सोचिरहेको छु है के बोल्ने भनेर, किनभने जे पायो त्यही त बोल्न मिल्दैन। मलाई आज एउटा कुरा अलिकति सेयर गर्न मन लागेको छ। हामी यो समाजमा विभिन्न जात, धर्म, समुदाय, वर्ग, लिङ्गका मान्छेहरू बस्छौँ र सबै यो जात, धर्म, वर्ग, समुदाय, लिङ्ग हरूको अधिकारको लागि, न्यायको लागि, आफ्नो अधिकारको लागि उनीहरूले आफ्ना कुरा उठाउनु चाहिँ एकदमै जायजै छ, जायजै लाग्छ। तर हामीले अर्काको अस्तित्व स्वीकार्न नसक्ने र त्यसलाई एउटा राजनीतिकरण गर्ने जुन परिपाटी नेपालमा पहिलादेखिको यो एउटा क्यान्सर रोग जस्तो समाजमा देखिन्छ, त्यसको उपचार चाहिँ के होला भनेर म सोचिरहेको छु। यो एकदमै संवेदनशील विषय छ र समाजमा भ्रम फैलाउनलाई अहिले सामाजिक सञ्जाल एकदमै मेन हतियार भएको छ। जसलाई जे मन लाग्यो उसले आफ्नो धारणा त्यही जति बुझेको छ त्यही हिसाबमा उसले राख्छ। कोही भाइरल हुनलाई राख्छन्, कसैले जानेर राख्छन्, कसैले नजानेर राख्छन्, कसैको आफ्नो उद्देश्य नै फरक हुन्छ। जसरी अहिले हाम्रो सामाजिक रूपमा विचलन अनि विखण्डन ल्याउने एउटा जुन संस्कृति परम्परा, यो जुन हाम्रो नेपाली कल्चर त होइन, तर एउटा जुन परम्परा देखिन्छ सामाजिक सञ्जाल मार्फत, यो सामाजिक सञ्जाल भनेको चाहिँ राम्रो पनि हो, यसलाई प्रयोग गर्न जानियो भने राम्रो पनि हो र यो घातक पनि हुन्छ। म एउटा यही मिडियाकै स्टुडेन्ट भएको कारणले पनि हामीले मिडिया लिटरेसी अथवा मिडिया साक्षात्कार, एउटा मान्छे जसरी जन्मिसकेपछि शिक्षा उसको लागि जरुरी हुन्छ, उसले चाहिँ आफ्नो शिक्षा पुरा गर्नुपर्छ, त्यस्तै यो सामाजिक सञ्जालमा पनि मिडिया साक्षात्कार भन्ने विषय चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। कुनै पनि घटनाहरू अहिले हाम्रो तराईमा जुन धार्मिक दुई समुदाय, दुई धार्मिक समुदाय बिचमा जुन एउटा द्वन्द्व हुन खोजे जस्तो, द्वन्द्व गराइदिन खोजे जस्तो जुन देखिन्छ, ठिक छ, को दोषी को चाहिँ निर्दोष छन् त्यो त यो देशमा कानुन छ, प्रशासन छ, पुलिस छ, त्यो दोष र निर्दोष अथवा त्यो छुट्टिएला, त्यो हामीले छुट्याउने होइन। तर आज यहाँ के गर्न खोजिँदैछ भन्दाखेरि सामाजिक सञ्जाल नै एउटा न्यायालय जस्तो र जानेर नजानेर बोलेका कुरालाई एउटा धारणा बनाएर जसरी समाजमा अझ त्यो घिउमाथि आगो थप्ने काम भइरहेको छ, त्यो चाहिँ अत्यन्तै गलत छ। त्यसरी भ्रमित पार्नु हुँदैन। र यो मिडिया लिटरेसी भनेको चाहिँ त्यही हो, यो सामाजिक सञ्जाल मा एउटा साक्षरता अथवा एजुकेसन चाहिँ जरुरी देखिन्छ। अब यो स्कुल लेभलबाट यदि सामाजिक सञ्जाल नै यति निर्णायक बन्छ भनेदेखि सामाजिक सञ्जालको प्रयोग, एआईको प्रयोग र हामीले देखेका विषयवस्तुहरू, सामाजिक सञ्जालमा देखेका कन्टेन्टहरूलाई छुट्याउन सक्ने कसरी त हो, त्यसलाई मिडिया लिटरेसी भन्छ। र यो मिडिया लिटरेसीमा चाहिँ के हुन्छ भनेदेखि मिसलिड गरेको हुन्छ, मिसइन्फर्मेसन हुन्छ, बायस हुन्छ कन्टेन्टहरू र कुनै इन्ट्रेस्टले कन्टेन्टहरू बनेको हुन्छ। कसैले पनि गलत भ्रम अथवा चाहिँ उद्देश्य उसको गलत हुन सक्छ। त्यस्तो अवस्थामा साधारण मान्छेहरूले त्यो कुराहरू बुझ्दैनन् र उनीहरूले के गर्छन् त, जुन जुन विषयवस्तुहरू जुन उद्देश्यले प्रस्तुत गरिएका हुन्छन् उनीहरूले ए यो त सही रहेछ भन्ने धारणा उनीहरूकोमा मानसिकतामा बन्छ र उनीहरूले त्यही अनुसारको प्रतिक्रियाहरू दिन्छन्। त्यसैले कुनै पनि सामाजिक सञ्जालका जस्तो सुकै घटना भए पनि, चाहे संवेदनशील हुन्, चाहे मनोरञ्जनात्मक हुन्, चाहे सन्देशमूलक हुन् अथवा समसामयिक समाचार अथवा घटना हुन्, पहिला एकचोटि त्यो कुन सोर्सबाट आएको छ, भन्ने मान्छे कस्तो खालको मान्छे छ र उसले भनिरहेको कुरामा कुनै पूर्वाग्रह अथवा चाहिँ मिसलिड गर्ने खालको, मिसगाइड गर्ने खालको छ कि छैन, हामीले त्यो विचार गर्नुपर्छ। अनि मात्रै आफ्नो धारणा हामीले सामाजिक सञ्जालमा राख्नुपर्छ। किनभने यो देश हामी सबै वर्ग, समुदाय, जात, जाति, धर्म, लिङ्ग जति पनि यो देशको नागरिकको रूपमा हामी यहाँ बसेका छौँ, यो देश हामी सबैको हो। हामी प्रत्येकले यो देश बनाउनलाई हामीले सहयोग गर्नुपर्छ। समाजमा हामी सबैले सबैको अस्तित्व स्वीकार्नुपर्छ। होला, ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI जहाँ चाहिँ तिन चारवटा कुरा महत्त्वपूर्ण हुन्छ, शिक्षा, स्वास्थ्य, रोजगारी र मृत्युदर। अब त्यसमा कुनै एउटाको कमी भयो भने पनि देश विकास हुन सक्दैन। किनभने धेरै त यो सबै कुरा मिल्दा मात्रै देशको चाहिँ विकास मानिन्छ। भौतिक पूर्वाधारले मात्र विकास हुँदैन, मान्छेको चेतनाको विकास पनि समाजमा उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले म सबै दाजुभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि कुनै पनि आफू आफूमा लड्ने भिड्ने, समाजमा एउटा साम्प्रदायिकता अथवा चाहिँ एउटा दङ्गा फैलाउने, समाजलाई विखण्डन गर्ने र समाजमा असन्तुलित रूपमा चाहिँ एउटा कुनै पनि विषयवस्तुलाई लिएर असन्तुलन कायम गर्ने कुरालाई हामीले निस्तेज पार्नुपर्छ। तपाईँ हामी जति बुझ्ने मान्छेले नबुझ्ने मान्छेलाई सम्झाउन सक्नुपर्छ। हेर्नुहोस्, जातीय लडाइँ, धार्मिक लडाइँले हामी कहीँ पनि पुग्न सक्दैनौँ। होला, कोही दोषी छ भने त्यसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। त्यो जातको आधारमा होइन, धर्मको आधारमा होइन र कुनै लिङ्ग, वर्ग, समुदायको आधारमा होइन, दोषको आधारमा सजाय हुनुपर्छ। त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, जसको कारणले गर्दाखेरि यत्रो सामाजिक विचलन आउँछ अथवा समाजमा यत्रो किसिमको ठुलो द्वन्द्व हुने अवस्था आउँछ। झन् त्यस्ता घटनामा संलग्न मान्छेलाई त झन् धेरै कारबाही हुनुपर्छ, झन् कडा कारबाही हुनुपर्छ। जुन कारबाही चाहिँ नेपालमा जुन कानुनमा हामीले समावेश गर्नुपर्छ। हामी हरेक नेपाली यो देशका नागरिक हौँ। हामी हरेक नागरिकको यो देशमा उत्तिकै अधिकार छ। हामीले एकअर्कालाई सम्मान गर्न सिक्नुपर्छ, एकअर्काको इज्जत गर्न सक्नुपर्छ, एकअर्काको भाषा, संस्कृति, लुवाई खुवाई हरेक कुरालाई सम्मान गर्न सक्नुपर्छ। अनि मात्रै हाम्रो देश विकसित हुन्छ। होइन भनेदेखि हामीले एकछिनको लागि हामी आवेगमा आएर, एकछिनमा हामी आक्रोशमा आएर गरेका गतिविधिले हाम्रो देशलाई ध्वस्त बनाउँछ। थुप्रै उदाहरणहरू रहेका छन्। कङ्गो लगायत थुप्रै पश्चिमा मुलुकहरू जहाँ चाहिँ सामुदायिक हिंसा, सामाजिक हिंसा, साम्प्रदायिक दङ्गा भएको कारणले लामो समयदेखि थुप्रै देशहरू द्वन्द्वमा फँसेका छन्, जहाँ चाहिँ त्यो सन्तुलन कायम गर्न राज्यलाई धेरै नै गाह्रो परेको अवस्था छ। हामी त यति सुन्दर देशमा बसेका छौँ, हामी समुदाय यति मिश्रित समुदायमा बसेका छौँ। चाहे जुनसुकै धर्म हुनुहोस्, धर्ममा तपाईँ हुनुहोस्, चाहे जुनसुकै तपाईँ जात, समुदाय, वर्ग, लिङ्गमा तपाईँ पर्नुहुन्छ, हामी सबैको मन एकदमै सुन्दर छ। हामीले यो समाजलाई बिथोल्ने काम नगरौँ, मेरो यही अनुरोध छ। सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि विचार गरौँ, त्यो समाचार, त्यो भन्ने व्यक्ति र त्यसले भन्ने आशय, त्यसले दिने प्रभाव, त्यसले दिने असर कस्तो हुन्छ, त्यसको आधारमा हामीले कमेन्ट गरौँ। राम्रोलाई हामीले राम्रो भनौँ, नराम्रोलाई हामीले नराम्रो भनौँ। आफूले जानेको छैन भने जान्ने मान्छेलाई सोधौँ। त्यसलाई नै मिडिया साक्षरता अर्थात् मिडिया लिट्रेसी भन्छ। र यो जान्न हरेक नेपालीले अब उत्तिकै जरुरी भएको छ। हामी सबै जिम्मेवार बनौँ। यो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद।